जस्तो कि म यो कुरामा म फेरि आउँछु। क्यापिटलिजमको कुरा गरिराख्दाखेरि एप्स्टिन फाइल रिलिज भयो। एप्स्टिन फाइलले कति कुराहरू पहिलादेखि नै कन्सपिरेसी या स्पेकुलेसन जस्तो लागिरहेको कुरालाई छर्लङ्गै पारिदियो, होइन? फ्यु ह्यान्डफुल एलिट्सले कन्ट्रोल गरिरहेछ। कस्तो भनेपछि म पर्सनली छक्क परेको रिचुअलहरूको कुराहरू जुन त्यसमा छ यताउति, होइन? त्यो त फिल्महरूमा मात्र हुन्छ जस्तो लाग्थ्यो, सेटानिक रिचुअल यताउति हो, त्यो सबै गर्ने। अब तपाईँ झन् यो रिलिजनहरू नै नमान्ने धारबाट भएपछि यो कुराहरू तपाईँलाई कस्तो कस्तो लाग्यो? तपाईँ सरप्राइज हुनुहुन्छ कि हुनुहुँदैन कि यस्तो संसारको एलिटहरूले यस्तो सेटनिक रिचुअल यताउतिहरू गर्ने रहेछन् या मान्ने रहेछन् या पत्याउने रहेछन् त्यस्तो कुराहरूमा भनेर भन्दा तपाईँलाई अचम्म लाग्यो?
मलाई अचम्म लागेको छैन, मलाई अचम्म लागेको छैन, किनकि यो निरन्तरको प्रक्रिया हो। जबकि उनीहरू अहिले पनि धार्मिक कुरामा विश्वास गर्छन्।
म पनि छक्क परेको थिएँ।
होइन, अहिले पनि धार्मिक कुरामा विश्वास गर्छन्। अहिले पनि उनीहरू धर्मलाई उनीहरूले व्यापारको निम्ति, अरूलाई चाहिँ कज्याउनको निम्ति मात्रै प्रयोग गर्दैनन्, होइन? उनीहरू आफ्नो आस्थाको रूपमा पनि त्यसलाई प्रयोग गर्छन्। यो द्वैतवाद त
फेरि कहाँ कहाँबाट एथिजमको एजेन्डा फेरि उतैतिरबाट आउँछ त नेपाल?
आउँछ नि, आउँछ नि। यहाँ भइदियो के भन्दाखेरि चाहिँ, किन दर्शनशास्त्रमा त ठुलो लडाइँ छ नि, दर्शनशास्त्रको लडाइँ टुङ्गिएको छैन नि, होइन? यान्त्रिकता चाहिँ सबैले स्वीकार्यो, यन्त्रबाट गर्न सकिन्छ, प्रविधिबाट गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्वीकार्ने भयो। तर दार्शनिक रूपले चाहिँ त्यो यन्त्रलाई कसरी हेर्ने त भन्ने मुद्दा त हलुवाको होइन। किन दर्शनशास्त्रको लडाइँको बारेमा हाम्रो छलफलै छैन नि, होइन? र एउटा पुँजीपति वर्गको मान्छे हुनको निम्ति ऊ दार्शनिक रूपमा पनि गडबड हुनुपर्छ, हुनैपर्छ, नत्र करोडौँ मान्छेहरूको सम्पत्ति लुटेर ऊ निदाउन कसरी सक्छ? एउटा मानिस, उसको गिदी त त्यति नै छ, मुटु पनि एउटा हो, संवेदना पनि त्यति छ, होइन? दाहिने देब्रे देब्रे दिमाग पनि चल्छ, दाहिने दिमाग पनि चल्छ। भनेपछि दाहिने दिमाग नभएको मान्छे, किन संवेदनाको कुरा दाहिने दिमागले गर्छ भनिन्छ, होइन? भनेपछि दाहिने दिमाग विहीन मान्छे त होइन त्यो, सबै चिज छ। तर करोडौँ मानिसहरूको अहित हुने गरी नाफा कमाउँदाखेरि मस्तसँग त्यो निदाउँछ। के कारणले निदाउँछ? रोगी हो त्यो? मेरो विचारमा दार्शनिक रूपमा ऊ गडबड छ, होइन? दार्शनिक रूपमा गडबडी भएपछि अनि मान्छे शोषक बन्न पुग्छ, शोषित शोषकभन्दा आनन्दित हुन पुग्छ, होइन? यो हो नि त कुरा। बाध्य भएर मान्छे पुँजी कमाउन बाँच्नका निम्ति हिँड्ने भनेको बेग्लै हो, बाँच्नु पर्यो, त्यसको निम्ति लडिराखेको छ। त्यो बाँच्नको निम्ति सङ्घर्ष त्यो बेग्लै, त्यो त मजदुरले पनि गर्छ। तर बाँच्ने समस्या होइन उसको, अरू अरू नै कुरा हो भनेदेखि उसको त दर्शनशास्त्रमा गडबडी हो नि त। त्यस कारणले तमाम समस्याहरू उत्पन्न गर्नका निम्ति दार्शनिक रूपमा यहाँ गलत मान्यताहरू मानिसको दिमागमा भरिएको छ र ऊ त्यो दर्शनशास्त्र लिएर हिँड्दाखेरि उसले सबै कुरा गर्छ। नेपाली समाजमा तपाईँ, मैले अस्ति मात्रै एउटा कुरा भेटेँ कि विश्वव्यापी रूपमा व्यापारमा खटिएको एकजना मान्छे तन्त्रविद्यामा विश्वास गर्छ र मासिक 1,40,000 रुपियाँ ऊ तन्त्र सिक्नलाई खर्च गर्छ। एक छाक मात्रै खान्छ, होइन? काठमाडौँमा भनेपछि कहाँ छ मान्छे? त्यस कारण दार्शनिक रूपमा पनि हामीले बुझ्नु पर्यो कि मैले बुझाउनु खोजेँ कि यहाँ आजको साम्राज्यवाद भन्नाले हामीले चाहिँ युद्ध लड्ने साम्राज्यवाद मात्रै बुझ्नु भएन। त्यो अर्थतन्त्रमा पनि प्रकट भएर आयो। उसले नवउदारवाद लिएर आयो। नवउदारवादले नपुगेपछि एमसिसी जस्तो कम्पनीहरू पनि बनाउन थाल्यो, त्यसले सिधै लगानी गर्ने, यसरी आर्थिक हस्तक्षेप गरेर आयो, होइन? आफूले मुद्रा छाप्दाखेरि चाहिँ धरोटी नै राख्नु पर्ने कुरा लिएर आयो त्यसले, होइन त? डलरमा मात्रै काम गर्नुपर्ने भनेर लिएर आयो त्यसले। भनेपछि आर्थिक क्षेत्रमा यो लिएर आयो। युद्धको क्षेत्रमा विज्ञान प्रविधिलाई प्रयोग गरेर, होइन, युद्धका भयानक विध्वंसको रणनीति पनि उसले सँगसँगै लिएर, डर पनि सँगै लिएर आयो, होइन? र साथसाथमा उसले के गर्यो त भने दर्शनशास्त्रमा पनि मानिसहरूलाई उल्लु बनाउने कुरा लिएर आयो।
यो त सफ्ट पावर त पहिलादेखि नै कामै त्यही हो जस्तो लाग्छ मलाई त। यो फिल्महरूदेखि लिएर एन्टरटेनमेन्ट कति कुरा सोली त्यही पर्पसले पनि होला, एन्टरटेनमेन्टको लागि। तर कतिवटा फिल्महरूको तपाईँको फन्डिङहरू हेर्नुभयो भने चाहिँ सिआइएले फन्ड गरे मुभीहरू छ जुन चाहिँ एकदमै अमेरिकन स्नाइपरहरू जस्तो, सायद I don't know American Sniper पढ्छ कि पढ्दैन, तर त्यस्तो देशभक्तिको मुभीहरू कतिवटा जहाँ चाहिँ इराकमा गएछ यत्रो वार क्राइम गरेछ, अफगानिस्तानमा गएछ यत्रो वार क्राइम गरेछ, त्यसैको पेट्रियोटिक मुभी बनाएछ। रेस्ट अफ the संसारले हामी हलिउड हेर्ने मान्छेले हो कस्तो महान काम गर्यो भनेर सोच्छौँ।
पर्ल फिल्म बनायो हेर्नु न, जसको कारणले परमाणु बम हान्ने स्थिति आएको छ, त्यो सिनेमालाई चाहिँ त्यस्तो फिल्म बनायो होइन।
हार्बर सिचुएसन
यो त योजनाबद्ध हो, सामान्य कुरा होइन, योजनाबद्ध हो यो होइन। यो त एस्थेटिकलाई अथवा चाहिँ सौन्दर्य शास्त्रलाई कसरी मानिसहरूको चाहिँ दृष्टिकोण निर्माण गर्नका निम्ति प्रयोग गर्नुपर्छ भनेर गरिएको काम न हो होइन। त्यसकारण दार्शनिक रूपमा नै नेपाली समाजलाई अथवा संसारभरिको समाजलाई चाहिँ उनीहरूले चाहिँ गलत ढङ्गले प्रशिक्षित गर्छन् नि होइन। र युनिभर्सिटीहरूलाई मौन बनाइदिन्छन् उनीहरू। ल भन्नुहोस्, नेपालको युनिभर्सिटीले दर्शनशास्त्रबारे कुन पक्षधरता लिन्छ त?
ल अब हेर्नुहोस्, यो मुभीहरू सबै त्यसरी बनाएर त्यो अघिको मुभी होइन रहेछ, तर थुप्रै जान्छ जस्तो रहेछ।
भनौँ न, ल तपाईँ भनौँ नेपालको युनिभर्सिटीहरूले होइन
फिलोसफीलाई फिलोसफी भने सब्जेक्टलाई लिन्छ त यहाँ कसरी लिन्छ?
होइन, दर्शनशास्त्र भनेर पढाइन्छ होइन, यो दर्शनशास्त्रले यसो भन्छ, यसले यसो भन्छ, यसले
डिबेटहरू त्योहरू होइन खासमा हुनु पनि त डिबेटहरू कन्भर्सेसनहरू हुन्छ।
डिबेट ल भन्नु कक्षा 1 देखि नै के दर्शनशास्त्र लिएर गइरहेको छ त भने यज्ञ ए क्षेत्री छे, त्यहाँबाट एउटा दर्शनशास्त्र आयो नि त। अनि सरस्वती वन्दना गाउनु पर्यो, त्यहाँबाट आयो नि त दर्शनशास्त्र आयो नि त। भनेपछि दार्शनिक रूपमा नै पुँजीवादी राज्यहरूले के गरिरहेछन् त भने मानिसहरूलाई चाहिँ आदर्शवादी होइन, निरीह र चाहिँ सृजनशीलताभन्दा कतै न कतै आश गर्ने तिर बनाएर लिएर गइरहेछ नि मान्छेले होइन। अनि विज्ञानलाई उनीहरूले कहाँसम्म मात्रै सीमित गरिदिएका छन् त भनेदेखि प्रकृति हेर्ने दृष्टिकोणको रूपमा होइन, विज्ञानलाई उनीहरूले प्राविधिक रूपमा काम सफल पार्ने चिजको रूपमा विकसित गरिदिएका छन्। जहिले पनि विज्ञानमाथि चाहिँ दर्शनशास्त्र हाबी हुनुपर्छ होइन। दर्शनशास्त्रले बाटो देखाउँछ होइन, विज्ञानले त बाटो देखाउने होइन। विज्ञान त प्रकृतिको नियम थाहा पाउने मात्रै हो। विज्ञान भनेको त प्रकृतिको नियम न हो होइन। जुन पत्ता लाग्यो त्यसलाई विज्ञान भनिन्छ, जुन पत्ता लागेन त्यसलाई रहस्य भनिन्छ होइन। विज्ञान त कुनै वैज्ञानिकले बनाएको त होइन। विज्ञान त प्रकृतिमा जे छ नियम त्यो पत्ता लागेपछि त्यो वैज्ञानिकले पत्ता लगाइदिया हो, हो।
त्यसबाट टेक्नोलोजी बन्ने
त्यो विज्ञानलाई अनि मानिसको आवश्यकताको काममा जब प्रयोग गरिन्छ त्यसलाई प्रविधि भनिन्छ होइन।
हो।
विज्ञान जब आवश्यकताको अनुसार प्रयोग हुन्छ त्यो प्रविधि भयो। त्यो प्रविधिले जीवनलाई अगाडि लान्छ, समाजलाई अगाडि लान्छ भन्ने समस्या लाने भयो। तर त्यसलाई नियन्त्रण गर्ने र त्यसलाई दिशाबोध गर्ने दर्शनशास्त्रबाट मान्छेलाई कटाइदिने होइन। धार्मिक मान्छेहरूले जे गरिराखेका छन् नि, आजको पुँजीवादले ठ्याक्कै त्यही गरिरहेको छ। धार्मिकहरूले के भन्छन् भन्नु त, धार्मिकहरूले के भन्छन्, सबै चिज ईश्वरले बनाएको हो, अल्लाहले बनाएको हो वा जसले बनाएको पनि परमेश्वरले बनाएको हो, सबै नियम परमेश्वरले बनाएको हो, मानिस त त्यसलाई लागू गर्ने मात्रै हो होइन। अब पुँजीवादले पनि के गरिदियो त भन्दाखेरि सम्पूर्ण चिज प्राकृतिक हो होइन, प्राकृतिक हो। अब यसलाई नियन्त्रण गर्ने अर्को छ भन्ने कुरा पनि ठिकै छ, नियन्त्रण गर्ने नमान्नेहरू पनि ठिकै छन्, तर यसको काम लागू गर्ने मात्रै हो। जीवन र जगतको उन्नयनसँग दर्शनशास्त्रलाई कटाइदियो उसले। जीवन र जगतको उन्नयनसँग दर्शनशास्त्र कटाइदियो र केवल प्रविधिमा रम्ने मान्छे मात्रै बनाइदिए, जसको कारणले सिङ्गो समाज गलत ढङ्गले प्रशिक्षित भएको छ नि त। त्यसकारण साम्राज्यवाद भनेर हामी जो बुझ्छौँ, पुँजीवाद भनेर बुझ्छौँ, नाफाखोरको रूपमा मात्रै बुझेर भएन। त्यसले दार्शनिक रूपमा नै मान्छेलाई अन्त्य पुर्याउने चेतना प्रणाली हो नि त त्यो त। मैले भने नि, अब एकजना मान्छेलाई खानु पनि पुग्छ, लाउनु पनि पुग्छ, सबै कुरा पुग्छ, तर त्यो मान्छेलाई संसारभरि बम हान्दाखेरि पनि आनन्द आउने किन हुन्छ भनेको क्या? कि त त्यो रोगी हुनु पर्यो, रोगी त होइन, भनेपछि उसलाई दार्शनिक रूपमा नै ऊ गलत ठाउँमा छ। त्यसकारण नयाँ पुस्तामा के दार्शनिक बहसलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ, दर्शनशास्त्रको बहसलाई पनि सँगसँगै लिएर जानुपर्छ। यहाँ माया, प्रेम, घृणा, स्नेह भन्ने चिज चाहिँ मानिसहरूको विशेषताको रूपमा चर्चा हुन थालेको छ। विशेषता पनि हो, तर मूल प्रवृत्ति हुनुपर्छ नि होइन। कोही मान्छेले सडकमा भुकिरहेको कुकुरलाई एउटा बिस्किट दियो भने ओह त्यसको स्वभाव त्यस्तो रहेछ भन्ने कुरा हो।
तर यो त दार्शनिक ढङ्गले लानु पऱ्यो नि त। सिङ्गो समाजले यहाँ भइरहेको जनावरहरू सबैलाई चाहिँ साझेदारीमा लिएर जाने समाज हाम्रो हुनुपर्छ। त्यो नै प्रकृतिसँग चाहिँ हामीले चाहिँ सँगसँगै हिँड्ने तरिका हो। त्यसद्वारा मात्रै मानव समाज चाहिँ झन् उन्नयनतिर जान सक्छ भन्ने दार्शनिकै हुनु पऱ्यो नि। अनि पो मान्छेको विशेषता नदेख्ने भयो त, विशेषता पनि होला अलिक बढी अरूको भन्दा, तर सबैमा त्यो प्रवृत्ति आउनुपर्ने हुन्छ नि त, होइन र? जतिसुकै दुष्टले पनि आफ्नो बच्चालाई माया गरिराखेको हुन्छ नि, त्यो हो नि त प्रवृत्ति भने त, मानव प्रवृत्ति भने त त्यसरी हुनुपर्ने। तर यहाँ त कस्तो व्याख्या गरिन्छ त भने कसैको राम्रो बानी हो भने त्यसको विशेषता रहेछ।
स्पेसल होइन कि त्यो त सबैको हुनै पर्यो भन्नु खोज्नु।
हो, त्यो त दार्शनिक, मैले भन्नु खोजेको दार्शनिक रूपमा पनि मान्छे ठिक ठाउँमा गयो भने चाहिँ त्यो प्रवृत्ति नै बनेर आउँछ।